हेलो गाइज, नमस्ते सबैलाई। सो आज चाहिँ हामी गोदावरी जाने प्लान गरिरहेछौँ है साथीहरूसँग, अफिसको साथीहरूसँग। सो म चाहिँ एकजना साथीलाई लिन जाँदैछु वसुन्धरातिर, अनि दुईजना साथी चाहिँ उता भैँसेपाटीबाट निस्किन्छन् ट्याक्सीमा, अनि हामी डाइरेक्ट गोदावरीमा भेट्ने प्लान छ हाम्रो। सो गाइजहरू स्टे ट्युन। अब उता साथीलाई भेट्न पुगेपछि भेटौँ है त गाइज। ल अहिले चाहिँ राख्यौँ होला। सो गाइज हामी चाहिँ यहाँ साथीसँग निस्किसक्यौँ गोदावरीको लागि। अब दुईजना साथीहरूसँग डाइरेक्ट गोदावरीमै भेट्छौँ। सो उतै भेटौँ है त गाइजहरू पनि। सो गाइज हामीले पानीले भेटिसक्यो, त्यही त।
जाम जाने अलिक बढी परेर जाने रोकिहाल
ल ल ल। सो गाइज हामी चाहिँ बाटोको बिचमै पानी पर्न थालिसक्यो। अब हामी हेरौँ के कस्तो हुन्छ। ओहो के गर्ने यार,
यहाँबाट हो।
यहीँबाट के गर्ने कि अब यहाँभित्रबाट। छ्या यार कस्तो पानी परिदिएर भने कता यतैतिर रोकिदिउँ ल, दिइहाल्छ नि, किन नदिने।
अस्ति हामी पनि आएको यही होइन, यहीबाट होइन अस्ति हामी आएको।
अँ
ल यहाँ चिसोमा। So hello guys, welcome back to Nixon vlog. हामी चाहिँ आइरहेको बाटोमा आइराख्दा चाहिँ पानीले छोपेर हामी अहिले फेरि यस्तो ठाउँमा मस्त ओत लाएर बसेका छौँ। यता निक्सन भ्लगर हुनुहुन्छन् अनि यहाँ चाहिँ यस्तो मस्त पानी परिरह, पानी रोकिएपछि चाहिँ हामी जान्छौँ भनेर बसेका छौँ। पानी नै रोकिँदैन टक्क पारामा, तर पानी परेपछि राम्रो भ्यू चाहिँ दामी देखियो यहाँ। अब एकछिनमा पानी रोकिन थालेपछि हामी यहाँबाट निस्केर टक्क पारामा जान्छौँ गोदावरीको लागि। सो स्टे ट्युन, एकछिनमा हामी फेरि सुरु गर्छौँ। पानी रोकिएपछि, तर पानी रोकिनको नामै लिइरहेको छैन, त्यही भएर हामीले यता एउटा फर्किनु पर्ला जस्तो पनि भइसक्यो, तर हामी फर्किँदैनौँ, भिजेर भए पनि जान्छौँ गाइस। दामी छ। पानी परेर बिजोगै भयो गाइस हाम्रो चाहिँ यता। यस्तो पानी पर्ला भनेर हामी एक्सपेक्ट गरेर हिँडिरहेको थिएनौँ। पानी परेर हामी दुइटा यहाँनिर बसिरहेछौँ। यसपछि निक्सन भ्लगर चाहिँ
धन्न ललितपुर चाहिँ हामी पुग्यो है गाइज। धन्न हामी यता के अरे सातो बाटोसम्म चाहिँ पुग्यौँ।
त्यही भने यार पुरै पानीले छोप्या रहेछ। कस्तो उता घाम्दै रहेको थियो है, यहाँ पानी परिदिरहेको गाइस।
अचानक यहाँ आउने बित्तिकै पानी पर्न थाल्यो गाइज, धन्नै बाइक डुबाएको।
हामी बगी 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 बच्या हो, बगिसकेका थियौँ त्यो नालीमा, तर बाइक फेरि यहाँ हिरो होन्डा हो, त्यही भएर, ए हिरो होन्डा होइन
यामाहा।
यामाहा हो, यामाहा, त्यही भएर यस्तो पानी कतिखेर रोकिने हो, रोकिँदैन। सो हेलो गाइस, अब चाहिँ हामी निस्किरहेछौँ। पानी चाहिँ टन्नै परिरहेको, त्यही पनि हामी खतरोके खेलाडी हेरेर इन्सपायर भएको निक्सन भगत, त्यही भएर हामी यहाँबाट हिँडिरहेछौँ गाइस।
सिजन 1 हेरेर फेरि
सिजन 1 हेरिसक्यो अरे निक्सनले चाहिँ।
होइन, सिजन 1 हेरेर मोटिभेट भएको होइन।
त्यही भएर अब यस्तो पानीमा पनि त्यस्तो त के होइन गाइस, मेरो ब्यागमा क्यामेरा भएर मात्र हो, नत्र हामी दुइटै भिज्दै हे बारिसका पानी भन्दै हिँड्थ्यौँ। त्यही पनि अब यत्तिकै पानी छ, यत्तिकै पानीमा हामी हिँडिदिन्छौँ गाइस। अब चाहिँ हामी निस्किसकेका छौँ दामी भ्यूका साथ। आमामा के हो यार, पानी
हिँड्ने बित्तिकै पानी पर्न थाल्यो त।
परिरहेको छैन जस्तो लागिरहेको थियो त, झन् पर्न थाल्यो गाइस, यस्तो पानी पर्न थाल्यो टन्न पारामा। के यार होला यहाँ पुगेर उता चाहिँ घाम लागिरहेको थियो।
ल ल ल, यहाँ पो ठुल्ठुलो पचास क्या त्यस्तो
ल छ्या रोकिहालौँ यार, कहाँ रोक्ने अब?
यतै
अँ रोक्यो। ल गाइस फेरि पानी परेर हामी रोकिसकेका छौँ। रोको रोको म उत्रिन्छु। ए हाम्रो भ्लग जारी नै छ। पानी परेर हामी फेरि रोकिसकेका छौँ। हाम्रो नयाँ व्यापार पनि आइसकेको छ।
आलु ले लो
अङ्गुर ले ल। आमामा के भएको एक्कासी यस्तो पानी यहाँ अलि कम छ। आमा छ्या झन् गयो भने वाइल्डै पानी पऱ्यो यार। हामी त्यस्तो भइरहेको बेलामा रोक्यो होला। निक्सन भ्लगर अलिअलि त रोकियो यार, जे होस् अहिले। अब जान्छौँ गाइस हामी यतिकैमै। निक्सन त भ्लगर आइसकेको छ हाम्रो। आमा के हुन्थ्यो यहाँ पुरै बाढ आइसकेको छ। हेर्नु त गाइस रोड पनि टक्क पारामा यस्तो छ, मान्छेहरू सब। आमामा खोलो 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 गाइस,
बाफ्रे गाई देखाऊ है, देखाऊ देखाऊ।
खोलो गाइस खोलो, पानी वाइल्ड छ। रोकिदिउँ रोकिदिउँ, अझ वाइल्ड परेर गाइस हामीले तिनचोटि रोकिसक्यौँ। झन्नै बाइक ढलेको छ्या, मैले रेकर्डै भएन क्या यार, म बाइक हेरिरहेको थिएँ।
रेकर्ड भएन
अँ म यता हेरिरहेको थिएँ, बाइक ढलेको थियो गाइस, मैले रेकर्ड गर्न पाइनँ, कन्टेन्ट आइसकेको छ भन्नै मिलेन। तिनचोटि रोकिसकेँ, तिनचोटि। पानी रोके जस्तो हुन्छ, एकछिन फेरि रोक्छौँ।
प्यान्टै भइसक्यो त मेरो त।
के भने यार, हामी तर बवाल भइरहेछ कायो पानी परेर बेजोक गाइस। घाम लाग्यो जस्तो छ त। ओइ ओइ घाम लाओस्। आमा गाइस पानी पानी कसको कसको ब्याग झरेर क्या जो पनि हो यहाँ।
कसको ब्याग हो गाई?
यो भनेको यो उस्तो ठाउँ हो, के ठाउँ हो थाहा छैन। यस्तो बिल्डिङ छ, सर्भिस अपार्टमेन्ट भन्ने। ब्याग पनि फालेर हिँडिरहेको यहाँ मान्छेहरू। Wow guys, just look at this view after riding in Lalitpur. आमा खोलो खोलो, ओहो खोलो आएर वाइल्ड वाइल्ड कालो कालो पानी छ यार ललितपुरको पनि। के हो ललितपुर सफा भनेर।
डुब्यो गाई, डुब्यो भन
आमा यहाँ हेर, यो पुलमा नदी भएर बसिया तल तल पनि त्यस्तै कालो पानी छ।
है। अब गोदावरी डुब्यो गाई है क्या।
अब गोदावरी पुग्नै आँटिसक्यो, अझ छ टाइम त। कालो कालो पानी यार।
हामी यहाँ पानी परेर 10 चोटि रोकिसक्यौँ, फेरि पऱ्यो, अब फेरि रोक्छौँ। रोको रोको, साइड लगाऊ,
कता रोक्ने?
यहीँनिर यहीँनिर रोक्यो, तलतिर जाऊँ। फेरि रोक्यौँ ठ्याक्क भर्खर आइरहेछन्। ओए के भन्नुभयो? हेलो, यता यता। ल गाइस, हामी फेरि पनि निस्किसकेका छौँ। अझ रोकेर हामी फेरि अहिले फेरि पानी पर्ला जस्तो छ। उतातिर त टन्नै परिरहेको अरे, यहाँ यस्तो बाढी आएर खोलै खोला, यस्तो बिजोग न बिजोग।
गाडी आयो है गाडी भनेर देखाउनु यो।
विप्लव त यहाँतिरबाट भित्र जान्छ क्या हो?
यतातिर बस्छ भनेर सुनेको थिएँ।
अँ दामी नजारा देखिसकेको छ गाइस। पानी अब उहाँ पुगुन्जेल चाहिँ पानी नपरोस्, हामी भिजेर यहाँ दिमाग खराब भइसक्यो। हाम्रो मन्दिर बाबा आइसक्नु भएको छ।
खै यता भित्र छिर्छ होला दाइ सायद। उतैबाट भित्र छिर्छ होला दाइ।
बाइक
दाइ के बिउलप दाइ यतै भित्र होला, यहाँबाट भित्र
ए अँ विप्लव दाई, तपाईँको भित्र जाने बाटो यो हो कि नै यसो हेरेर भनिदिनु होला, हो भने कमेन्ट हानिदिनु होला, हो भाइ त्यही हो भाइ, हो त्यही हो भनेर।
हो भने कमेन्ट हालिदिनु, सेयर हालिदिनु।
अब चाहिँ हामी निस्किसकेका छौँ। त्यो अहिले चाहिँ पानी परिरहेको छैन। फेरि फेरि निस्कन उठाएर गयो गयो, केही छैन। हामी आउँदो रे जानु मात्र हुँदैन जस्तो छ, घुम्ने त त्यस्तै हो। अनि मलाई जानै मजा लागिरह। हेर्नु गाइस, पानीमा भिज्दै।
ओइ
ओए आमामा, के हो एक्कासी सही ठाउँमा आएर परेछ, सही ठाउँमा आएर परेछ गाइस। ट्याक्क पानी पऱ्यो, ठ्याक्क हामीले यो यस्तो राम्रो टिनको छत पायौँ।
त्यही त
फेरि 10 चोटि रोकिसक्यौँ। आमामामा एक्कासी पानी
12:30 होला
फेरि रोकियो त के हो यस्तो गाइस? पानी हाम्रो साथ मजाक गरेर आयो भाइ, फेरि रोक्यो है। भर्खर परिरहेको थियो यत्रो पानी,
यार। यो
के भइरहेको कि, फेरि रोकिसक्यो। तर पर्न चाहिँ सही ठाउँमा परेको थियो। फेरि हामी हिँड्न थालिसकेका छौँ। मैले भर्खरै रोकेको थिएँ, एकछिनलाई सुरु होतै खतम हो गया भन्ने जस्तो भयो। फेरि निस्किन्छौँ हामी। यस्तै हावा पनि चिसो आइरह। राख्नु भएको। म कल गरौँ।
गर न गर, कता हो?
हामी गोदावरी पुगिसकेका छौँ गाइस। यो गोदावरीको स्टेसन टक्क परामा। गाइस गोदावरीको भ्यू सँगसँगै हामी टिकट काट्ने ठाउँमा गइरहेछौँ। तिनीहरू चाहिँ दुइटा भित्र छन् रे। वाह दामी रहेछ त यार,
फर्स्ट टाइम हो र तिमी?
यहाँ त मेला लाग्ने रहेछ। अँ म कहाँ गोदावरी आएर। Hello guys, welcome to Nixon vlog.
Hello guys.
दुईवटा एक घन्टा हाम्रो भ्लगमा कष्ट हेर्नु कसरी आइरह हामी।
अनि एक घन्टा कुरेको, एक घन्टा किन कुरेन एक घन्टा?
हामीलाई कति कष्ट भयो, तिमीहरूलाई कष्ट हुन्छ।
कति पैसा खर्च भयो सोध्नु यहाँ।
के को पैसा खर्च हुने हो त?
यस्तो पैसा खर्च गरेर आएको छौँ, खै कस्तो देखा।
राम्ररी देखिराखेँ।
जहिले यही ज्याकेटमा हुन्छ यार, ब्लग गर्दाखेरि चाहिँ कस्तो रिस उठ्छ भनेको मलाई त।
के हो तपाईँ त पुरै खत्रै भएर आउनु भएको छ त। ल एकचोटि भ्लग स्टार्ट गरिदिनु।
हेलो गाइस, भन के
Not in mood.
यस्तो पानी पर्छ है, रोक्छौँ फेरि आउँछ पानी, रोक्छौँ फेरि आउँछ।
अनि रेनकोट चाहिँ किन नलिएको भन्ने हो के?
खोइ
त्यत्रो पानी परेको देख्दा देख्दै अनि ल्याउनु पर्दैन
पानी घाम लागेको थियो हामी आउँदाखेरि,
रेनकोट त बोक्नुपर्छ नि।
जे भयो नि, रात राति पानी पर्ला
यस्तो
सुन्दा र त
भन्दा भन्दा नि
गुवाचहरू, यस्तो गुवाचहरू अहिलेको मौसममा,
घाम परिरहेको थियो।
दिमाग छैन क्या।
यस्तो मौसम।
अनि दिमाग छैन होइन, त्यही पनि अनि हाम्रो कष्ट गऱ्यो भने भन्ने खाने यो सब फेक हो यो।
रेनकोट पनि पाएनौँ हामीले।
आफूले आफूलाई दुःख गरिदिन्छन् अनि
रेनकोट उति पाउँछ सर, रेनकोट लगाएर हामी अब घुम्छौँ गोदावरी।
कहाँ हरायो निक्सन फेरि?
त्यही भने म त्यही हेरिरहेको छु।
उतै थियो होइन?
उता कुना रहेछ।